साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी परमेश्वर बाट आदर पाउन यी 3 कामहरू गर्नुहोस् भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हाम्रो परमेश्वर चाहिँ आदर, महिमा र प्रशंसाको योग्य हुनुहुन्छ, किनभने उहाँले सबै कुरा सृष्टि गर्नुभएको हो। यसकारण सृष्टिको हरेक प्राणीले परमेश्वरलाई आदर, महिमा र सम्मान गरेको उहाँ चाहनुहुन्छ। परमेश्वरले सबै कुरा आफ्नो मुखको बोलीले सृष्टि गर्नुभएको हो। मानिसलाई मात्र उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको हो। यसकारण मानिस परमेश्वरको नजरमा बहुमूल्य छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दा उहाँले त्यो मानिसलाई असाध्यै प्रेम गर्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले परमेश्वरलाई मनपर्ने जीवनशैली जिउनु भयो भने परमेश्वरले तपाईँलाई आदर पनि गर्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। परमेश्वर बाट आदर पाउनु भने चाहिँ ठुलो सौभाग्यको कुरा हो। के तपाईँ परमेश्वर बाट आदर पाउन चाहनुहुन्छ, सम्मान पाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले यस भिडियोमा बताएका तीनवटा कुराहरू गर्नुहोस्, जसद्वारा तपाईँले परमेश्वर बाट आदर र सम्मान प्राप्त गर्नुहुनेछ। हामी पहिलो सामुएल 2:30 पद पढ्नेछौँ। त्यहाँ यसरी लेखेको छ, त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर येशू भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेहरूलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठहरिनेछन् भनेर। सर, परमेश्वरले कस्तो व्यक्तिलाई आदर गर्नुहुन्छ भन्दा जुन व्यक्तिले परमेश्वरलाई आदर गर्छ नि, त्यस्तो व्यक्तिलाई परमेश्वर स्वयंले आदर गर्नुहुन्छ भनेर यहाँ लेखिएको छ। मैले अगाडि नै भनिहालेँ, परमेश्वर मात्र आदर, महिमा र सम्मानको योग्य हुनुहुन्छ। उहाँलाई हामीले आदर गर्छौँ, उचाल्छौँ भने परमेश्वर स्वयंले पनि तपाईँलाई आदर गर्नुहुनेछ भनेर बाइबलले स्पष्टसँग बताएको छ। यहाँ चाहिँ एलीले परमेश्वरलाई भन्दा बढी आदर र सम्मान चाहिँ आफ्नो छोराहरूलाई गरेको कारणले गर्दा परमेश्वर एकजना परमेश्वरका दासद्वारा एलीसँग बोल्दै हुनुहुन्छ र उहाँ भन्नुहुन्छ, मलाई आदर गर्नेहरूलाई म आदर गर्नेछु, मलाई तिरस्कार गर्नेहरू तुच्छ ठहरिनेछन् भनेर। यसकारण हामी यदि परमेश्वरले हामीलाई आदर गरेको चाहन्छ भने हामीले पहिला उहाँलाई आदर गर्न सिक्नु पर्दछ। प्रकाश 4:11 यसरी लेखिएको छ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यका हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो भनेर। यसकारण परमेश्वर मात्र आदर, महिमा र सम्मानको योग्य हुनुहुन्छ, जसको कारणले गर्दा हामीले उहाँलाई आदर गर्नुपर्दछ। त्यो गर्छ भने परमेश्वर स्वयंले पनि हामीलाई आदर र सम्मान गर्नुहुनेछ। यसकारण परमेश्वर बाट आदर पाउने पहिलो चाबी चाहिँ हामीले उहाँलाई आदर गर्ने हो। जब हामीले उहाँलाई आदर गरेर सम्मान गरेर जिउँछौँ, त्यसपछि परमेश्वरले पनि हामीलाई आदर र सम्मान गर्नुहुनेछ भन्ने बाइबलले बताएको छ। अब प्रश्न उठ्छ, त्यसो भए परमेश्वरलाई कसरी आदर गर्ने भन्ने कुरा। तपाईँले परमेश्वरलाई आफ्नो धन सम्पत्ति चढाएर आदर गर्न सक्नुहुन्छ है। हितोपदेश 3:9 र 10 यसरी लेखेको छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटी फलले परमप्रभुको आदर गर र तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन् भनेर। यसकारण तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने जब तपाईँले परमेश्वरलाई आफ्नो धन सम्पत्ति र आफ्नो उब्जनीको अगौटी फल चढाउनुहुन्छ। यदि तपाईँले आफ्नो धन सम्पत्ति र आफ्नो उब्जनीको अगौटी फल परमप्रभुको निम्ति चढाउनुहुन्छ भने तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। यसकारण पहिलो कुरा चाहिँ परमेश्वरलाई आदर गर्ने चाबी चाहिँ दशांश दिनु पनि हो। जब हामीले आफ्नो कमाइको दशांश दिन्छौँ, हामीले परमेश्वरलाई आदर गरेको कुरा चाहिँ त्यहाँ प्रमाणित हुन्छ। यसकारण परमेश्वरलाई तपाईँले बेस्ट कुरा दिनुपर्छ है, बेस्ट दिनुपर्छ कि परमेश्वरलाई केही कुरा चढाउँदाखेरि तपाईँले जहिले पनि बेस्ट कुराहरू चढाउनुहोस् कि धन सम्पत्ति उहाँलाई चढाउनुहुन्छ भने पनि आदर र सम्मान साथ तपाईँले उहाँलाई दिनुहोस्। त्यो गर्नुहुन्छ भने परमेश्वर स्वयंले तपाईँलाई पनि आदर गर्नुहुनेछ भनेर बाइबलले बताएको छ। तर थुप्रै व्यक्तिले परमेश्वरलाई दशांश चढाएर आदर गर्न चाहँदैनन्, जसको कारणले गर्दा तिनीहरूको जीवनमा आर्थिक आशिष छैन। यदि तपाईँले परमेश्वरलाई दशांश दिनुहुन्न, आफ्नो उब्जनीको अगौटी फलले उहाँलाई आदर गर्नुहुन्न भने तपाईँको जीवनमा उन्नति र आशिष आउने छैन। यदि तपाईँले यी कुराहरू चढाएर परमेश्वरलाई आदर गर्नुहुन्छ भने परमेश्वर स्वयंले पनि तपाईँलाई आदर गर्नुहुनेछ भनेर बाइबलले बताएको छ। त्यसकारण पहिलो कुरा चाहिँ यदि तपाईँले परमेश्वरलाई आदर गर्नुभयो भने परमेश्वरले पनि तपाईँलाई आदर गर्नुहुनेछ। दोस्रो चाहिँ कस्तो व्यक्तिलाई परमेश्वरले आदर गर्नुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। 1 र 2 पदमा यसरी लेखेको छ, परमप्रभु येशू भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? के यी सबै थोक त मेरो हातले बनाएको होइनन् र? र यसरी यी हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरा वचनमा काम्दछ त्यसलाई म आदर गर्दछु भनेर। त्यसकारण जो व्यक्ति आत्मामा दीन र चूर्ण छ नि त र मेरा वचनमा काम्दछ त्यसलाई म आदर गर्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ। के तपाईँ आत्मामा नम्र हुनुहुन्छ, दीन हुनुहुन्छ, चूर्ण हुनुहुन्छ र परमेश्वरको वचनलाई आदर र इज्जत सम्मान गर्नुहुन्छ?
परमेश्वरको वचनको अगाडि तपाईँ झुक्नुहुन्छ। यदि तपाईँ त्यो गर्नुहुन्छ भने परमेश्वर स्वयंले तपाईँलाई आदर गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। यसकारण परमेश्वर बाट आदर पाउने दोस्रो चाबी चाहिँ उहाँको अगाडि दीन र चूर्ण हुनु हो र उहाँको वचनलाई आदर गर्नु हो। वचन नै परमेश्वर हुनुहुन्छ। यसकारण वचनलाई आदर गर्नु चाहिँ परमेश्वरलाई आदर गर्नु हो। यसकारण परमेश्वरको वचनको अगाडि हामी झुक्नुपर्छ, परमेश्वरको वचनलाई हामीले आदर र रेस्पेक्ट गर्नुपर्छ। त्यो गर्छ भने परमेश्वर स्वयंले हामीलाई आदर गर्नुहुन्छ भनेर बाइबलले बताएको छ। तर धेरै व्यक्तिहरूले वचनलाई आदर र रेस्पेक्ट गर्दैनन्, सम्मान गर्दैनन्। कारणले गर्दा तिनीहरूले परमेश्वरलाई नै आदर गरेका छैनन् भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ कि। यसकारण वचन एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको वचन शक्तिशाली छ। परमेश्वरले आफ्नो वचनद्वारा नै सबै कुरा सृष्टि गर्नुभएको। यसकारण त्यो वचनको अगाडि तपाईँ झुक्नु पर्दछ, वचनको अगाडि तपाईँ काम्नु पर्दछ भनेर यहाँ लेखेको छ कि। परमेश्वर जब तपाईँलाई केही कुराहरू अराउनुहुन्छ, तपाईँले त्यो कुराहरू गर्नुपर्छ। परमेश्वरको वचनमा लेखेको कुराहरू तपाईँले पालन गर्नुपर्छ। यदि तपाईँ त्यसरी जिउनुहुन्छ भने परमेश्वर स्वयंले तपाईँलाई आदर गर्नुहुनेछ भनेर बताएको छ। यसकारण परमेश्वर बाट आदर पाउन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने दोस्रो काम चाहिँ आत्मामा दीन र चूर्ण हुनु र परमेश्वरको वचनलाई आदर र सम्मान गर्नु हो। तेस्रो कुरा चाहिँ परमेश्वरको सेवा गर्नु हो। यूहन्नाको सुसमाचार 12:26 पदमा यसरी लेखेको छ, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ भनेर। टिबिएस बाइबलमा चाहिँ पिताले त्यसको आदर गर्नुहुनेछ भनेर लेखिएको छ। यसकारण जब तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ नि, परमेश्वर स्वयंले तपाईँलाई आदर गर्नुहुनेछ भनेर बाइबलले बताएको छ। यसकारण हामी विश्वासीहरूको लागि परमेश्वरको सेवा गर्न पाउनु एकदमै ठुलो सौभाग्य हो। हामीले त्यो सौभाग्य चाहिँ चुकाउनु हुँदैन। परमेश्वरको सेवा तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। चर्चमा झाडु पोछा लगाएर पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ, होइन? टोयलेट सफा गरेर तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। अरू गरिब दुखी भएका विश्वासीहरूलाई सहायता गरेर पनि तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। यदि तपाईँलाई परमेश्वरले सिकाउने वरदान दिनुभएको छ भने सिकाएर पनि तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। तपाईँको वरदान जस्तो छ त्यही वरदान अनुसारको सेवा तपाईँले गरेको परमेश्वरले चाहनुहुन्छ। त्यसकारण यदि तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ भने उहाँले तपाईँलाई आदर गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ भनेर बाइबलले बताएको छ। त्यसकारण परमेश्वरको सेवा गर्ने मौका हामीले चुकाउनु हुँदैन। हामीलाई परमेश्वरले जस्तो वरदान दिनुभएको छ, जुन क्षमता योग्यताहरू दिनुभएको छ, त्यही अनुसार हामीले परमेश्वरको सेवा गरौँ। यदि हामीले त्यो गर्छौँ भने परमेश्वर स्वयंले हाम्रो आदर गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ। भविष्यमा उहाँले हामीलाई भन्नुहुन्छ, स्याबास असल र विश्वासयोग्य नोकर भनेर। यसकारण परमेश्वरबाट स्याबासी पाउनु हाम्रो लागि अति नै खुसीको, हर्षको कुरा हो। यसकारण परमेश्वरको सेवाकाईमा अगाडि बढ्नुहोस् है। तपाईँको वरदान जस्तो छ त्यही वरदान अनुसारको सेवा तपाईँले परमेश्वरको गर्नुपर्छ। प्रस्थान 23:25मा यसरी लेखेको छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको आराधना गर्न र उहाँले तिमीहरूका अन्नपानीमा आशिष दिनुहुनेछ र म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु भनेर। यहाँ पनि टिबिएस बाइबलमा चाहिँ तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको सेवा गर्न भनेर लेखेको छ। यसकारण यदि हामीले परमप्रभु परमेश्वरको सेवा गर्दछौँ भने उहाँले हाम्रो अन्न पानीमा आशिष दिनुहुनेछ र हाम्रो बीचबाट रोगहरू हटाइदिनुहुनेछ भनेर यहाँ लेखेको छ। यसकारण परमेश्वरको सेवा गर्नु हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। यो सौभाग्यलाई हामीले चुकाउनु हुँदैन। परमेश्वरको सेवा गर्दा हामीले खुसी र आनन्दित हृदय साथ सेवा गर्नुपर्छ। त्यो गर्यो भने परमेश्वर स्वयंले हामीलाई आदर गर्नुहुनेछ भनेर बाइबलमा लेखेको छ। यसकारण परमेश्वरले कस्तो व्यक्तिलाई आदर गर्नुहुन्छ भन्दा त पहिलो चाहिँ उहाँलाई आदर गर्नेहरूलाई परमेश्वरले आदर गर्नुहुन्छ। दोस्रो चाहिँ जो आत्मामा दीन र चूर्ण छ र उहाँको वचनमा काम गर्छ त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ। तेस्रो चाहिँ जसले परमेश्वरको सेवा गर्छ नि त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह।